ल डाक्टर साहब, स्वागत छ, नमस्कार।
नमस्कार।
के छ तपाईँहरू त बहुमत ल्याउँछ भन्दै हुनुहुन्थ्यो, सडकमा आइपुग्नुभयो, सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
कुन हाम्रो पार्टीको कुरा गर्नुभयो? ए पार्टी त म नयाँ नयाँ हो नेकपामा, अनि अलिकति बर्खामा, सरी हिउँदमा अलिकति पात सात झर्छ, हाँगासाँगा काटिन्छ होइन, लाछिन्छ, त्यो भए मात्रै जरा डल्लै बाँच्छ, सङ्गठन बाँच्छ, फेरि उठाउँछौँ।
हजुर, नयाँ पार्टी नेकपा। जरा सरा रुख सुख घाम साम सब चाहिँ नि तपाईँको भाँडमा जाएगा भने त नेपाली जनताले
हुँदैन, डोजरले जति हाने पनि त्यो जरा उखेलिँदैन।
उखेलिँदैन।
बरु यो जरा सरै नभएको यो हावादारी कालो चस्मे सरकार धेरै दिन टिक्दैन, त्यो चाहिँ हो।
के छ सरकार काम कारबार कसरी हेर्नु भएको छ?
सरकार भनेको असाध्यै चटके, अटोक्रेटिक र मुख्य रूपमा मलाई के लाग्छ भने बालेन शाह, उसका दुईटा समस्या हुन सक्छन्। कि यो मान्छेलाई ग्लाेसाेफाेविया भन्ने रोग लागेको छ, मानसिक रोग। There is a word called glossophobia, त्यो गएर हेर्नु होला गुगलमा। ग्लाेसाेफाेविया भनेको के हो भने यसरी मासको अगाडि चाहिँ नि बोल्नै नसक्ने। हुन त हामी सबैलाई पब्लिक स्पिकिङ डर त लाग्छ, तर ऊ त साह्रै कामेर त्यो पसिन पसिना हुने हुन्छ अरे क्या रोग।
होइन, जनतालाई शेर हो भन्छन्।
कि त्यो होइन, म भन्दैछु कि उहाँलाई ग्लाेसाेफाेविया रोग लागेको छ, दुईजना अगाडि उभिएर राम्रोसँग बोल्नु सक्दैन, कि यो मान्छे अटोक्र्याट हो। यसले चाहिँ नि पहिला मोटो शाहको शाह ठकुरीको चाहिँ एकाधिकार थियो, अहिले पातलो शाह तेलीको एकाधिकारवाद लाद्न खोजेको जस्तो मलाई लाग्छ।
होइन, जनताले त शेर हो भनिरहेको छ नि त बालेन शाह।
के हो?
शेर
शेर होइन, शेर भए यसरी लुकेर बस्छ त। शेर त मेरो शेरले के गर्छ थाहा छ?
होइन, किन?
पिसाब फेरेर यति जङ्गल एरिया मेरो भन्छ, घुमिन्छ।
होइन, उहाँ त मेरै हो, मेरै हो भनेर बस्नु भएको छ सिंहदरबारमा।
यो मान्छे त लुक्या लुकै ठुलो। अब मेरो त हो, तर त्यो सिंहदरबारभित्र कुन
तपाईँहरू प्रतिपक्ष सर्तिपक्ष कसैले नभेट्न पाउने नदेख्न पाउने होइन, तपाईँहरूलाई लुकेर होइन, तपाईँहरूलाई त बालै दिनु भएन अरे क्या उहाँले,
त्यही भएर लुकेर बस्छन् क्या उनी। अब ए हो, मलाई कुरा छोडिदिउँ न बिचरा, उनकै सांसद उनकै मन्त्री, अब विदेशी कूटनीतिक नियोगका मान्छेहरू हिजो मात्रै युरोपियन युनियनको भेटे के अरे, 2-4 मिनट भेटे, कालै चस्मा लगाएके, टी सर्टै लगाएके।
तपाईँको पार्टीलाई, तपाईँको अध्यक्षलाई। होइन, तपाईँकै पार्टीको नेताले कालो चस्मा खोलेर उहाँ त आनन्दको हुँदो रहेछ भनेर मुख्यमन्त्रीले भन्नु भएन, सोचेभन्दा फरक हुँदो रहेछ बा भनेर प्रशंसा गर्दै हुनुहुन्थ्यो।
ए हो र? त्यो होइन, प्रशंसनीय उहाँको व्यवहार छ भने बाहिर आओस् न त। जस्तै हाम्रो दलितमाथि हुने नहुने काम गरेका छन्। सिन्धुलीमा उनीहरूले ह्यान्डल गरेको गृह मन्त्रालय अन्तर्गतको प्रहरी हिरासतमा श्रीकृष्ण विश्वकर्मालाई 1 महिना अगाडि मारियो। उनको आमा यहीँ धरना बसेको 1 महिना भइसक्यो। तर खगेन्द्र सुनारले सुरुमा ठुल्ठुलो कुरा गर्यो, अहिले लापत्ता, फोन पनि उठाउँदैन। हेर्नुहोस्, खगेन्द्र सुनारलाई पनि बालेनले चुप लाग भने त्यो चुप लाग, उत्तानो पर्यो, रिमा पनि उत्तानो, सीतावादी पनि उत्तानो, यस्तो तरिकाले हुन्छ भने
बालेनले चुप लाग्यो कि सभापतिले रवि लामिछाने? होइन, सरकारमै भएको सरकारकै सांसदहरू उतार्नु परिसके,
उत्तानो नपरे भए यहाँ चाहिँ श्रीकृष्ण विकको आमा 1 महिना भयो, खाने खर्च पनि छैन।
के कुरो गर्दै हुनुहुन्छ तपाईँहरू?
ती राजसभाका सांसदहरू, त्यो सीतावादी मन्त्री, त्यो खगेन्द्र सुनार यहीँ बसेर गृहमन्त्री लछार पछार गर्छु भन्ने मान्छे खोइ आएको यहाँ।
अनि सरकारकै सांसदहरू चाहिँ उतार्नु पर्यो भने तपाईँको हालत के होला त?
हाम्रो हालत केही छैन, हामीलाई केही अवसर चाहिए पनि छैन, ढोग्दै कहाँ होला नि, हाम्रा देउता खोपीमा खोज्नु जानु पनि छैन। हामी अर्को चुनावमा यिनलाई पछार्छौँ।
बाल दिए पो त नि, खोपीको देउताले बाल दिए पो त तपाईँहरूलाई।
हेर्नुहोस्, एउटा कुरा चाहिँ ढुक्क हुनुहोस्, यही तरिकाले यही प्रकारले राजा भन्दा नि महाराजा र पातलो सहको चाहिँ नि हुकुमी शासन चलाउनु खोज्यो भने हेर्नु 2-3 वर्षभित्रमै अर्को चुनाव हुन्छ, यिनीहरू लखेटिन्छन्। केपी ओली त भाग्नु पाएको थियो, बालेन शाह भाग्ने ठाउँ पनि हुँदैन।
के भन्दै हुनुहुन्छ तपाईँ?
त्यही हो, यही तरिका हो भने यही दलित जनजाति मधेसीमाथि यो खालको दमन अत्याचार यो सुकुम्बासीप्रति जस्तो छ त्यस्तै भइराख्ने हो भने, यो बोल्दै नबोल्ने हो भनेदेखि, कुनै उत्तरदायित्व नलिने हो भनेदेखि हेर्नुहोला केपी ओली भाग्न सकेका थिए, बालेन शाह भाग्न सक्दैनन्, भाग्ने ठाउँ
होसमा त हुनुहुन्छ? केपी ओली भन्दा धेरै बोलिदिनु खोजे हो कि क्या हो तपाईँले प्रधानमन्त्री?
बोल्ने कुरा होइन, एकाउन्टेबिलिटी कुरा हो।
अनि के त धेरै बोल्यो भनेर जेनजीहरूले आन्दोलन गरे होइन हिजो नेताहरूले?
यो भनेको हेर्नुहोस्, यो भनेको वेस्ट मिनिस्टर यो
काम सिङ्को नभात्ने, बोल्ने, उखान सुनाउने, टुक्का सुनाउने, घर घरमा तपाईँको Gas होइन, पानी जहाज, अनि त तपाईँको रेल, अनि त्यो कुस्मामा स्टेसन के भने होइन, त्यस्तै खोजे हो।
no, I did not say that. मैले कथा कविता निबन्ध भन भनेको होइन। हामीले हर्क साम्पाङले एकदम राम्रो गर्नुभएको छ त्यो काम चाहिँ।
हो र तपाईँको पूर्व अध्यक्ष
खै यो सरकार किन बोल्न सक्दैन? Yes of course is doing good. किन उहाँले के भन्नुभएको छ नि, यो सरकार कहाँ मर्यो, कुन दुला पस्यो?
उहाँले 2 महिना नपुगी राजीनामा माग्नु भएको छ।
हजुर,
2 महिना नपुगी सरकारको राजीनामा पाउनु भएको छ हर्क साम्पाङले, तपाईँको श्रद्धेय अध्यक्ष श्रमपिताले।
को है उहाँले मात्रै हो र देशभरिको सुकुम्बासीहरूले, अव्यवस्थित बसोबास गर्नेहरूले 2 महिना नबित्दै बालेन चोर देश छोड भन्न किन भएको त?
होइन, उहाँको
कसरी त्यो सफलता हो? 2 महिना नपुग्दै बालेन चोर देश छोड भन्ने अवस्था आउँछ भने त्यो रासोपाको सफलता हो कि असफलता हो?
त्यो त तपाईँहरूको भोट ब्याङ्क भत्काएपछि चाहिँ त्यति त भन्नु परेको नि।
तपाईँहरू होइन, भोट ब्याङ्क चाहिँ केही भत्काएको छैन।
तपाईँहरूको पार्टीको
यो अल्गोरिदमको भरमा मैले पहिला नि भन्थेँ, हेर्नुहोस् पार्टीमा नलाग्दा नि भन्थेँ, अल्गोरिदमको भरमा, फेसबुकको भरमा, सोसियल मिडियाको भरमा एकदम हिरोगिरी गरेर स्टन्टबाजी गरेर आएको मान्छे, चिन्दै नचिनेको मान्छेले ढङ्ग पनि जान्दैन, रङ्ग पनि जान्दैन, भारतलाई चिडाइसक्यो। हेर्नुहोस्, छिमेकी चाइना पनि रिसाउँदैछ, केही जानेको छैन यो मान्छेले, बिगार्छ, देश खत्तम पार्छ। 2 वर्ष 3 वर्षभित्रमा अर्को चुनाव हुन्छ, लेखेर राख्नु
होइन खाने बाटो बन्द भएपछि यसो बरबराएका हुन् भन्छ नि त प्रतिपक्षहरू, के हो खास यो?
भन्दा भइहाल्यो। खै खाने बाटो के थियो, कसो थियो, केही न केही राम्रो काम गरे होला नि, गरेको काम पनि संसदमा उभिएर भनिदिनु पऱ्यो क्या, हामीले यो काम गऱ्यौँ, डोजर हामीले यो कारणले लायौँ भनेर भन्न नसक्ने के हो त? यो आपराधिक हो कि होइन?
होइन, सुकुम्बासीहरूलाई उहाँहरूले होइन राज्यको चाहिँ नि लाल पूर्जा दिएर उहाँहरूलाई चाहिँ नि व्यवस्थापन गर्नको निम्ति दसैँभन्दा अगाडि आउँछ।
यो एकाधिकारवाद हो कि होइन? हो खै त कहिले आउँछ? खै 1 महिना भइसक्यो, 1 महिना भयो उडाएको।
अहिले छुमन्तर 40 वर्षसम्म तपाईँहरू चाहिँ कानमा तेल हालेर बस्ने, अनि 2 महिनामा उहाँले छुमन्तर गरिदिनु पर्ने के हो डाक्टर साहब यो कुरा?
पहिलाका सरकारले पनि समाधान गर्नु पर्थ्यो, नगरेको हो त, हो सही हो।
40 वर्षसम्म के हेरेर बस्नुभयो तपाईँहरू? हजुर कालो चस्माले देखेन 40 वर्षसम्म?
उहाँहरूले कालो चस्मा लाउनु हुन्थेन र देख्नु भएन कि देख्नुभयो मलाई थाहा छैन। पुराना पार्टीहरूले पनि सोल्भ गर्नु पर्थ्यो, गरेका थिएनन्। तर यो बालेन सत्ता जस्तो अमानवीय चाहिँ थिएन।
थिएन।
24 घन्टा नपुग्दै त निस्किहाल। अहिले हेर्नुहोस् त, थापाथलीमा मजदुरी गर्ने मान्छेलाई बनेपा लगेर राखिदिएको, के गर्नुहुन्छ? त्यसरी हुन्छ? अनि कहाँ पाउँछ, कहाँको जग्गा दिने, कसरी दिने, कुन अधिकारमा आधारमा दिने, केही योजना छैन।
यो त अध्ययन हुँदैछ, अनुसन्धान हुँदैछ भनेर मन्त्रीले भन्नुभएको छ त।
के हो अध्यक्ष? मेरो गोर्खा गाउँमा गएर, मेरो भचेको गाउँको है गोर्खा, त्यहाँ लगेर एउटा डाँडा टुप्पा लगेर राख्नुहुन्छ, अनि खान्छन् के, बाँच्छन् केले?
अनि त्यत्रो हो, अनि सुकुम्बासीमा त्यत्रो डोजर लाउँदा अन्याय गरेको भने तपाईँहरू चाहिँ कुन दुनियाँमा लुक्नु भएको थियो? अहिले चाहिँ निक्लेर आउनु भएको छ यहाँ यसो।
होइन, दुलो लुक्या छैन। हामीले विरोध गरेका गरेछौँ, विरोध गरेका गरेको छौँ र हामीलाई नै सङ्गठन पुनर्जागृत गर्न सक्ने भयो।
तपाईँहरू आउनु पऱ्यो नि छाती थाप्नु, फेरि छाती थाप्नु त आएर छाती थाप्नु तपाईँ जानु पऱ्यो नि।
हजुर, हामी त्यस्तो त्यो स्ट्यान्डबाजी छाती थाप्छु, अँगालो मार्छु, त्यो त खगेन्द्रलाई सोध्नुहोस्, रवि लामिछानेलाई सोध्नुहोस्, हामी त्यस्तो बोल्दैनौँ होइन। तर त्यही
तपाईँको नेता त जानुभयो थियो त।
के छ अब हर्क साम्पाङको भूमिका के छ? अर्को तपाईँको पूर्व अध्यक्ष होइन, श्रमपिताको भूमिका के छ संसदमा?
पहिला उहाँसँग मिल्न नसकेको हो, उहाँले त्यो कुरा आफ्नै स्ट्याटसमा आज लेख्नु भएको छ क्या, बालेनभन्दा म कति जिद्दी हुँ कति भनेको छ नि आफै। त्यो भएर त जिद्दी, उहाँको जिद्दीपन, उहाँको केटौलेपनले गर्दा म उहाँसँग बस्नु सकिनँ। तर संसदमा चाहिँ उहाँको भूमिका स्तरीय छ, राम्रो छ। आज पनि सरकार देखिन्न भने म बस्दिनँ भनेर हिँड्नुभयो, एक्सलेन्ट जब, राम्रो काममा त राम्रो भन्नु पऱ्यो
होइन, केपी ओलीभन्दा बालेन चाहिँ नि उहाँको निके, अनि त्योभन्दा म चाहिँ बालेनभन्दा म
भनेर लेखेका छन्। बालेनभन्दा म डबल जिद्दी भनेका छन्, जिद्दी चाहिँ छन्।
केपी ओलीभन्दा बालेन जिती।
तपाईँकै नेता तपाईँको हो कि मलाई थाहा छैन, त्यो हर्कजीलाई पनि के भन्नुपर्छ भने मैले पहिला नि भनेको थिएँ, अहिले पनि भन्छु, उहाँले ढुङ्गा फुटाएको जस्तै आफूभित्रको अहमता पनि फुटाउनुपर्छ, राम्रो नेता बन्नुहुन्छ।
तपाईँलाई पछुतो छ कि छैन पार्टी छोडेको?
छैन छैन छैन,
त्यति पनि छैन। अहिले माननीय बन्नुहुन्छ होला तपाईँ पनि, संसदमा गएर चाहिँ एकदम जनताको भन्नु भत्याउनुहुन्छ होला
किनभने म माननीय यस्तो खगेन्द्र सुनार जस्तो चाहिँ नि प्रधानमन्त्री भेट्नै नपाउने माननीय भएर के गर्नु, तलब त अलिअलि आउला, के काम भने।
होइन?
जस्तो हर्कजीबाट मलाई किन दुखेसो छैन भने, मनखत किन छैन भने, अहिलेसम्म हर्कजीले संसदमा जति पनि राम्रो राम्रो कुरा गर्नुभएको छ, छुवाछुतको छ, दलितको द चाहिँ अहिलेसम्म उच्चारण गरेको छैन, यी पनि जातिवादी नै हुन् भन्ने चाहिँ त्यहाँबाट देखिन्छ।
अटो डेमोक्रेटिक भनेर त भनिदिनु भयो तपाईँले निस्किँदै जाने बेला उहाँहरूलाई तानाशाही भन्नुभयो, आरोप लाउनु भएको थियो त अर्को सामामा।
के अरे को उहाँको व्यक्तिगत
अहिले गुणगान लाउँदै हुनुहुन्छ।
चरित्र चाहिँ खराब आफैले भने त नि स्ट्याटसमा, बालेनभन्दा जिद्दीले चल्छ त पार्टी, सङ्गठन चल्छ, सम्मान हुनुपर्छ नि त। त्यो मलाई लाग्छ बिस्तारै सिक्दै जाला, नयाँ आउने नि पनि होइन। तर
केपी ओलीभन्दा बालेन जिती भनेर भनिदिनु भयो उहाँले, यसले के सङ्केत गर्छ?
भन्नुभयो होइन, केपी ओली पनि जिद्दी हुनाले यस्तो हालत आयो। यस्तो चाहिँ डबल जिद्दी हुने हो भने हर्क होस् कि बालेन होस्, भाग्ने ठाउँ पाउँदैनन्। मैले अघि नै भन्नु,
केपी ओलीले भाग्ने ठाउँ पाए, यिनले भाग्ने ठाउँ पाउँदैन,
यिनले भाग्ने ठाउँ पाए, बालेनले भाग्ने ठाउँ पनि पाउँदैन।
पाउँदैन। यो तपाईँको ठोकुवा हो।
यस्तो गरिराख्यो भने, नत्र भने सप्रिनुहोस्। र मेरो अनुरोध छ, दलित जनजाति तल्लो वर्गलाई, मधेसका चाहिँ बोर्डर बस्ने गरिबलाई, सुकुम्बासीलाई यसरी नखेद्नुहोस्, नत्र तपाईँको खैरियत रहँदैन। त्यही म चाहिँ एकदम विशेष जोड दिन चाहन्छु।
अनि चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्छ, तपाईँले चोक्टा खानुभयो कि झोल खानुभयो? यता नेकपातिर गएर
होइन, त्यो संसद अहिलेको राजसभाको सांसदको हालत देख्दा संसद भएर नि केही हुनेवाला रहेछ। ओहो, के को चौटा भने जब झोलै केही बोल्नै मिल्दैन है, केही बोल्नै मिल्दैन।
केही मनमा यसरी मलाई लाग्छ यसरी बोलिदियो भने त मलाई पनि पार्टीले निकाल्दो हो त्यहाँ, होइन? यदि हर्कको भएको भए अथवा झन् यो रासोमा भए झन् के हुन्थ्यो होला। त्यस्तो दास हुन म जान्न हजुर, बरु यहीँ ठिक छ।
ठिक छ, गजब छ।
गजब छ।
7 सिट लिएर आयो तपाईँको पूर्व पार्टीले, के भन्नुहुन्छ?
जस्तो फरक के छ भने म एउटा भनिहाल्छु।
हजुर हजुर।
हामीले चाहिँ मैले प्रचण्डलाई माफी माग भन्न पनि एकचोटि गएको हो, रमेश लेखकलाई पनि थर्काउनु उनकै अफिसमा गएको हो। तर अहिलेको सरकारहरू भेट्न सकिन्छ, सरकारका मन्त्री प्रधानमन्त्री भेट्न सकिन्छ, मनको कुरा राख्न सकिन्छ, लोकतन्त्र छ त्यहाँ, डेमोक्रेसी छ त्यहाँ, छैन नि।
होइन, डेमोक्रेसी हरण भइसक्यो, डेमोक्रेसीकै हरण भइसक्यो।
त्यस्तो दास भली हुन त को जान्छ हौ?
गणतन्त्रको उहाँ नायक भइसक्नु भयो, तपाईँले चाहिँ हरायो भन्नुहुन्छ।
लोकतन्त्रको नायक होइन, नायक भएको भए हेर्नुहोस्, नायक होइन नालायक हो। बालेन चोर देश छोड किन भने त नत्र दिनभरि आफै बुझ्नु होला, त्यही हो। त्यसो हुनाले तपाईँहरूले जो आवाज,
त्यो त तपाईँहरूले भन्नुभयो होला नि, यसो चाहिँ सत्ता घुमेको चाहिँ व्यवस्था गर्दा
धेरै जनताको साथै छ उहाँहरूलाई।
धेरै जनता पनि कस्तो छ भन्ने बिचरा त्यो अल्गोरिदमको भूत, त्यो सोसियल मिडियाको भूतले अझै पनि छोडेको छैन कतिलाई, त्यसरी त्यो बोलिरहेछन्। तर उनीहरूलाई पनि डिफेन्स गर्न गाह्रो भएको छ क्या। अब आफै बाहिर बसिया छ, पैसा अलिअलि कमाएर इरानको बमबाट बच्दै सुकुम्बासीमा घर बनाएको थियो, अहिले उडाइदियो, के गर्नु बिचरा, न बालेनको सपोर्ट गर्नु न नबोल्नु, गाह्रो भएको छ।
तपाईँको पूर्व पार्टीले 7 सिट लिएर आयो, यसमा तपाईँको भनाइ के छ?
7 सिट होइन, 7 + 9 होला नि, 16-17वटा होइन, केही छैन।
पूर्व पार्टीले क्या, तपाईँको पूर्व पार्टी श्रम संस्कृति पार्टी
यस्तो यस्तो पूर्व पार्टी हर्कजीले त्यतिको राम्रो गर्नुभएको हो, राम्रो गर्नुभएको छ, योभन्दा नि राम्रो गर्न सक्नुहुन्छ, राष्ट्रिय पार्टी बन्न सक्नुहुन्छ। एउटै मात्र समस्या, जिद्दीपन राख्नु भएन, केटाकेटीपन देखाउनु भएन, सबैलाई रेस्पेक्ट गर्नु पर्यो।
होइन, राष्ट्रिय पार्टी बनिसक्नुभयो त उहाँले। अहिले चाहिँ क्षेत्रीय पार्टी भन्नुभयो र? हजुर डाक्टर साहब, तपाईँले अहिले क्षेत्रीय पार्टी भन्नुभयो उहाँलाई?
हजुर हजुर, अहिलेसम्म त क्षेत्रीय नै छ नि, राई लिम्बूकै चाहिँ पकड हो, अरूलाई छैन।
होइन, राष्ट्रिय पार्टी हो त, राष्ट्रिय पार्टी होइन, 7 सिट ल्याएर त्यत्रो पाँचौँ पार्टी बने होइन त?
अब भन्न सकिन्छ तर अलिकति भएन कि। जस्तै अब उहाँले उपसभामुखको जसलाई पठाउनु भयो, केटाकेटी पठाउनु भयो, त्यो केटाकेटीलाई सिकाएर पठाउनु भएन, पछि फेरि उसैलाई गाली गर्नुभयो। यो केटौले पारा चाहिँ अलि हुँदैन त्यहाँ। म जस्तो भए भए सजिलो हुन्थ्यो होला, तर छैन। तर बिस्तारै हाम्रो के अरे सुदन किराँतीजी पनि आउनु भएको छ, बिस्तारै बिस्तारै होला कि भन्ने मेरो पनि शुभकामना छ, आशा छ।
हजुर, उहाँले सुधार्नुपर्ने कुरा के हो? तपाईँ चाहिँ नि पूर्व वरिष्ठ उपाध्यक्ष भएको हिसाब
को कसले हर्कजी, अहिले मैले अनुरोध गरिहालेँ त, जसरी तपाईँले ढुङ्गा फोड्नुहुन्छ यो अहमता पनि फोडिदिनुहोस्, इगो फोडिदिनुहोस्, तपाईँ महान नेता बन्नुहुनेछ।
संसदमा त हङ्गामा गर्नुभएको छ उहाँले, संसदमा ठिक गर्नुभएको छ, त्यसको लागि स्याबास, उहाँलाई स्याबास छ।
असाध्यै राम्रो गर्नुभयो, भेरी गुड, त्यो राम्रो हो, स्याबास। कामको त म प्रशंसा गर्छु।
उहाँको के को चाहिँ विरोध?
यो एउटा कुरा चाहिँ नस्याबास, त्यो के भने दलित छुवाछुत चाहिँ पुरै निकाल्दैन बुढाले, होइन, त्यो चाहिँ एकदम नराम्रो। सिन्धुली मारेको छ, मार्न लगाउने पनि शङ्कास्पद मगर हो, त्यो पनि उसकै खोटाङ जिल्लाको हो, मरिगए बोल्दैन, त्यो चाहिँ नराम्रो। तर सरकारलाई जिम्मेवार बनाउने प्रयास चाहिँ असाध्यै।
ठिक छ, हस्, धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार सबैलाई।